खानालाई कम गर्नुहोस्, खानालाई चाहिँ जति कम खानुभयो र डाइजेसन बढी हुन्छ। खाना खानुभन्दा अगाडि हात धुनुहोस् र खुट्टा भिजाउनुहोस्। पहिला पहिला हाम्रा हजुरबुवाहरूले खुट्टामा पानी फाल्थे। यसको पछाडिको वैज्ञानिक कारण के भने यसले हर्मोन सेक्रेसन गराइदिन्छ। र माइन्डफुलनेसका साथ खाना खानुहोस्। खाना खाँदाखेरि अलिकति मन्त्र च्यान्टिङ गर्दै खानामा डेडिकेसन गरेर भगवान् बुद्धले चाहिँ इटिङ विथ माइन्डफुलनेस भनेर भन्नुभएको छ। तपाईँले के खाँदै हुनुहुन्छ त्यसमा विचार गर्नुहोस्, त्यसको बारेमा सोच गर्नुहोस्। त्यसरी खानुभयो भने त्यो खाना तपाईँको डाइजेस्ट हुन्छ। र यसमा धेरै कुराहरू छन्। मैले भगवद् गीताकै रिफरेन्स लिन्छु। 17औं अध्यायको 8औं, 9औं र 10औं श्लोकले तीन किसिमको खानाको व्याख्या गरेको छ, सात्विक, राजसिक र तामसिक। अघि हामीले जुन भनेको थियौँ नि स्वास्थ्यको डेफिनेसन, हाम्रा ऋषिमुनिहरूले समधातु, समदोष, समधातु, समाग्निश्च मलक्रिया भनेर, त्यो पहिलो आहारले उ गर्छ। हाम्रो खाना कस्तो होस् रे भन्दाखेरि सात्विक होस् रे, जहाँ के होस् रे, आयु बल आरोग्य सुख प्रीति विवर्धन रस्या स्निग्धा स्थिरा ह्या आहार सात्विक प्रिया। जुन आहारले आयु दियोस्, बल दियोस्, आरोग्य दियोस्, जो मान्छे खाएपछि सत्य वचन बोलोस्, अरूको राम्रो सोचोस्, जो आहार स्थिर होस्, लामो समयसम्म जुन आहार ग्रहण गरेपछि शरीरमा भोग नलागोस्, रसिया चिल्लोपन होस्, त्यसमा नेचुरल ओइल होस्, जुन आहार खाएपछि मन स्थिर होस्, अनि आहार सात्विक प्रिया, आयु सत्व बल आरोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिर या आहार सात्विक प्रिया। जसले चाहिँ यसको अर्थ भनेको शरीरका मन र इन्द्रियहरूलाई चाहिँ प्रसन्न राखोस् रे के। त्यस्तो आहार भनेको सबभन्दा राम्रो आहार भनेको फ्रेस फ्रुटहरू, फ्रेस खानेकुराहरू, भेजिटेबल्सहरू, अनि पाँचवटा चिजलाई अमृत भोजन भनिन्छ। यो पाँचवटा कुराहरूलाई तपाईँले दैनिक खानामा ल्याउनु भयो भने यसले एन्टी क्यान्सरिक, एन्टिअक्सिडेन्ट, फलफुलमा पाइने सारा गुण त्यसमा हुन्छन्, माछा मासुमा पाइने सारा प्रोटिन, मासुभन्दा 8 किसिमका बढी प्रोटिन पाइन्छन्। त्यसपछि आएर दुधमा पाइने चिजहरू र सम्पूर्ण अनाजमा पाइने चिजहरू एउटै चिजमा पाइन्छ, त्यसलाई अङ्कुरित भोजन भनिन्छ। जसमा के के हुन्छ भने मुङ, चना, मेथी, सानो केराउ अनि गहुँ, यो पाँचवटा चिजलाई भिगाएर टुसा उमारेको खानुभयो भने हप्तामा एक दिन त यो कम्तीमा गर्नुहोस्। यदि गहुँ सक्नुहुन्न भने चारवटा चिज, चना, मुङ, मेथी र सानो केराउ, यतिलाई चाहिँ उमार्नुहोस्। यसले चाहिँ तपाईँलाई हेल्दी राख्छ। र माइक एडम्सले भनेको छ, आजका 95% घातक रोगहरूको मुख्य कारण अस्तव्यस्त खानपान, खानेकुराको गलत चयन, खाद्यवस्तुमा विषाक्त सङ्घटनको मिश्रण र पोषणजन्य त्रुटि र शारीरिक व्यायामको कमी। हामी हिँड्नु र काम गर्नुलाई शारीरिक व्यायाम भन्न मिल्दैन हेर्नुहोस्। त्यसकारण अभ्यास गर्नै पर्छ र जङ्क फुडहरू खानु हुँदैन, किनकि हामी जे खान्छौँ त्यही विचार गर्छौँ। नपत्याए बिहान उठ्ने बित्तिकै एक बोतल वाइन खानुहोस्, त्यसपछि मनमा आउने विचारलाई हेर्नुहोस् र बिहान उठिसकिसकेपछि तपाईँले नुहाई धुवाई गरेर एक गिलास दुध खानुहोस्। मन्दिरमा जाँदाखेरिको भाव सोच फरक आउँछ। मान्छे त्यही हो। तपाईँले एउटा कथा सुन्नुभएको छ श्रवण कुमारको। श्रवण कुमार आफ्नो आमा बुवालाई एकदमै माया गर्ने, एकदमै बोक्ने, दुईजना अन्धालाई बोकेर हिँड्ने मान्छे। बोक्दा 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 कुरुक्षेत्रमा पुग्नु भएछ अरे के। कुरुक्षेत्रमा पुग्दाखेरि त्यस्तो पितृभक्त, मातापिताको भक्त भनेर इतिहासमा नाम लेखिएको बच्चाको मनस्थिति के हुन्छ भने त्यसलाई थुचक्क भुइँमा राख्छ र के भन्छ भने श्रवण कुमारले, तपाईँ यत्रो बुढो भइसक्नुभयो, मेरो नाउँमा जमिन दिनुभएको छैन भन्न थाल्नु पऱ्यो। मलाई चाहिँ मेरो नाउँमा अहिले जमिन चाहियो, मेरो नाउँमा जमिन चाहियो, मेरो सम्पत्ति तपाईँले मलाई हस्तान्तरण गर्नुभएको छैन भनेर सम्पत्तिको लागि। किनकि त्यो कुरुक्षेत्रमा जहाँ पाण्डव र कौरवहरू बिचमा एउटा जमिनको सानो टुक्राको लडाइँ भएको थियो, त्यहाँको संस्कारले, त्यहाँको त्यो ऊर्जाले चाहिँ उसलाई चाहिँ धकेल्छ। त्यसकारण भोजनले केवल शरीरलाई मात्र होइन, संस्कारलाई पनि बनाउँछ। कुनै पनि ठाउँको ऊर्जाले चाहिँ हामीलाई एक्टिभेट गरिरहेको हुन्छ। यस कारणले चाहिँ हामीले भोजन चाहिँ जहिले पनि राम्रो ग्रहण गर्नुपर्छ र पेट खाली राख्नुहोस्। एक दिन, हप्ताको एक दिन पेट खाली राख्नु भनेको शरीरलाई सर्भिसिङ गर्नु हो। हेर्नुहोस्, तपाईँहरूलाई सातका सातै दिन 12 घन्टाको 12 घन्टा काम गर्नु, राति सुत्नु भएन भने के हुन्छ गति? कहिलेकाहीँ सोच्नु भएको छ मुटु, हार्ट, लङ्स यिनीहरूलाई हामीले कति लोड दिएका छौँ, खाएको छ, खाएको छ, खाएको छ, खाएको छ। कहाँसम्म तर्क लगाउँछौँ भने पार्टीमा गएछन् दुईजना, यति खाएछन् यति खाएछन्, मुखबाट फिज आउन थालिसकेछ। अर्को साथीले सोध्छ, होइन तैँले मेन कुरा खानै बिर्सिस् नि भन्छ। अनि थुक्क पाजी अघि भन्नु पर्दैन त, के हो देखा नि त एकचोटि हेर्न चाहिँ हेरिहालौँ रे कि। हेर्न गएछ, हुँदाखेरि कुनामा चाहिँ डिजर्ट राखेको रहेछ। डिजर्टमा लालमोहन, धेरै थरीका मिठाई अनि गुलाब जामुन, रसबरी के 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 राखेको रहेछ। अनि मन त हो नि, मान्छे मात्र यस्तो के अरे प्राणी हो रे जसको अनुशासन छैन रे कि भोजनको। तपाईँको बाघको अगाडि टन्न अघाएको बेलामा हरिण उसको नाकै अगाडि उफ्रे पनि मार्दैन रे कि, उसले खेल्छ मात्रै, किनकि ऊ भोजन अन्न। अनि अर्को साथीले भन्छ तैँले छुटिहालिस् नि भन्दाखेरि हेर्छ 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 अनि मनलाई रोक्न सक्दैन, यहाँसम्म आइसकेको थियो, डकार आउँदै थियो, दुई चार लालमोहन, एक दुईवटा रसभरी मिठाई, एक टुक्रा गम गम खान्छ। अनि अर्को साथीले भन्छ कि अहिले भर्खर त तेरो घाँटीबाट छिर्ने थिएन, बाहिर आइरहेको थियो, अनि यो कसरी भित्र गयो भन्दाखेरि तर्क कसरी लगाउँछ, रमाइलोको लागि मात्रै। हेर त्यो इन्द्र जात्राको दिनमा टुँडिखेलमा कति भिड हुन्छ, खुट्टामाथि खुट्टा राख्छन् मान्छेले। पहिला पहिलाको कुरा, जब राजाको सवारी आउँछ कसरी बाटो खुल्छ रे, राजा आउँदाखेरि चाहिँ बाटो आफै खुल्छ अरे कि, यो पनि राजा भोजन हो, त्यसकारण हामीले चाहिँ जति पनि अटाउँछ अरे क्या। कुरा बुझ्नुभयो नि। त्यस कारणले हामी खानालाई चाहिँ जबसम्म कन्ट्रोल गर्दैनौँ, एक दिन हप्ताले उपवास बस्नुभयो भने एकदमै राम्रो हुन्छ। एउटा फाइन्डिङले के भन्छ भने दिनमा 3 पटकभन्दा बढी हेभी फुड खाने महारोगी रे, 3 पटक खाने रोगी, 2 पटक खाने भोगी, 1 पटक मात्र खाने योगी र भोग लागेपछि मात्र खाने चाहिँ महानिरोगी। त्यसकारण खानाको टाइमिङ भन्दा पनि खानाको तपाईँको भोकलाई हेरेर, अग्नाशयलाई हेरेर खाना खानु होला। यति गर्नुभयो भने मलाई लाग्छ खानाको बारेमा धेरै कुरा हुन्छ। मैले यो स्लाइड किन राखेँ भने मैले राजीव गान्धी क्यान्सर हस्पिटलमा एकजना 19 वर्षकै नानीलाई थर्ड स्टेजमा ब्लड क्यान्सर भएको भेटाएको थिएँ र योगा फर क्यान्सरमा अध्ययन गर्नको लागि पतञ्जलीले पठाउँदाखेरि 2011मा राजीव गान्धी क्यान्सर हस्पिटलमा टोटल पेसेन्टका 70% क्यान्सर पेसेन्टहरू नेपालबाट थिए। तिनीहरूको हामीले हिस्ट्री लियौँ। हिस्ट्री लिँदाखेरि 95%को एउटै कारण थियो, भोजन गलत, खानपिनका कारणले। जसमध्ये यिनीको त कस्तो थियो भने यिनकी आमाले अरू केही खाँदैन भनेर लुकाएर डक्टरलाई पनि लुकाएर लेस दिन्थिन् यिनलाई। सिसियु रुमभित्र छ, हेर्न बाबु खानै मान्दैनन् भनेर। हामी जुन खाना मान्दैनन् भनेर बच्चालाई टिभी हेराएर कार्टुन खाएर खान्छौँ नि, त्यो र खाना नहुने गलत चिज खुवाउनु भनेको विष खुवाउनु बराबर नै हो। हुँदा हुँदा ती नानीको कस्तो थियो भने तिनी आकृति शाह भन्ने तिनको नाम हो, मिस टिन सायद 2067 उनी मिस टिनको रनर अप पनि हुन्। मनिषा कोइरालाको पहिलो फिल्मको डाइरेक्टरकी छोरी हुन् र मलाई उनले व्यक्तिगत चिनजानको आधारमा धेरै रिक्वेस्ट गरेको थियो उहाँलाई केयर गर्न। र उहाँले एक हप्ता अनुलोम विलोम, यहाँ हेर्नुहोस् मैले सुतेर अनुलोम विलोम गराएको थिएँ, एक हप्ता अनुलोम विलोम गराउँदा उहाँको शरीरमा त्यो अक्सिजनको मात्रा पुग्दाखेरि क्यान्सरलाई जुन मार्नको लागि जुन एन्टी क्यान्सरिक जुन इन्जेक्सन दिइन्थ्यो नि इम्युनिटी पावर बढाउने, त्यो पावर बढाउने इन्जेक्सनले पनि उहाँलाई इफेक्ट गरेको थिएन, सायद त्यसको पनि साइड इफेक्ट थियो र पछि उहाँ हेल्दी हुनुभयो। र उहाँ जस्ता हजारौँ रोगीहरूको एउटै कारण चाहिँ खानपिन थियो। यसमा एकजना जर्मनको साइन्टिस्ट, तपाईँले नाम सुन्नुभएको छ होला, नेटमा हेर्नुहोला, जोहान्ना बुडविक भन्ने जर्मन साइन्टिस्ट हुन्। उहाँले 1908देखि 2003सम्म 2500 भन्दा बढी रोगीहरू, असाध्य रोगीहरू, क्यान्सरजन्य रोगहरूका बिरामीहरूलाई केवल खाना चेन्ज गरेर ठिक गरेका छन्, एउटा पनि मेडिसिन नदिइकन। त मैले अघि हाम्रा उपनिषदले भनेका छन् अन्नम हि ज्येष्ठानाम सर्वौषध मुच्यते भनेर, यो धरतीमा पाइने सबैभन्दा ठुलो औषधि यो हो भन्ने कुरो अहिलेका जर्मन साइन्टिस्टहरूले रिसर्च गरिसकेका छन्। त्यसकारण यहाँहरूलाई मैले एउटै अनुरोध के गरेँ भने आफ्नो आहारलाई चेन्ज गर्नुहोस् यदि स्वास्थ्य पाउनुहुन्छ भने। म दोस्रोमा अगाडि बढ्छु, ब्यालेन्स एक्सर्साइज। योभन्दा अगाडि एउटा सानो व्यायाम गरिहालौँ। खुट्टालाई अगाडि खोलिदिनुहोस् त, खुट्टालाई अगाडि खोलिदिनुहोस् मजाले, एकदमै तनक्क तन्किनुहोस्। हाइट बढाउने आसन हो यो। पुरा माथि जानुहोस्, एल सेप बन्नुहोस्, पुरा माथि जानुहोस्, शरीरलाई एल सेप बनाउनु। जस्तो उहाँ सरको एकदमै राम्रो छ, उहाँ हजुरले साधना गर्नुहुन्छ जस्तो लाग्छ मलाई योग अभ्यास। श्वास भर्नुहोस् माथि, श्वासको पनि राम्रो छ। अब श्वास छोड्दै हातले खुट्टाको औँला समाउनुहोस्, टाउकोले घुँडा ढोक्नुहोस् त, प्रयास गर्नुहोस्, प्रयास गर्नुहोस्। फेरि माथि जानुहोस्, श्वास भर्दै माथि, छोड्दै तल जानुहोस्। अन्तिम राउन्डमा माथि जानुहोस्, अनि छोड्दै तल। अब यसरी गाह्रो भयो भने वज्रासनमा बस्नुहोस् त। वज्रासन यहाँहरूलाई आउँछ, खाना खाएपछि गर्ने आसन। खाना खाएर 3 मिनट यो आसनमा बस्यो भने तपाईँको शरीरको मल निकाल्न सजिलो हुन्छ। खाना खाएर गर्ने एउटै आसन वज्रासन हो। अब म यहाँहरूलाई ब्याक पेन, यो युरोपमा सबभन्दा बढी common problem back pain, cervical pain, हातको पछाडि दुख्ने समस्या हो, त्यसमा आउँदैछु। त्यसमा गर्ने आसन। जसको पेटको समस्या छ, कन्स्टिपेसन छ, डायबिटिज छ, जसलाई चाहिँ पेट बढेको छ, उहाँहरूको लागि विशेष औषधिको आसन। यसलाई हामी मण्डुकासन भन्छौँ। बुढी औँलालाई यसरी लुकाउनुहोस् त, यसरी जोड्नुहोस्, यसलाई नेभलमा राख्नुहोस्। बुढी औँला भित्र राख्नुभयो, यसलाई भित्र बन्द गर्नुहोस्, नाइटोमा राख्नुहोस्। नाइटोलाई भित्र थिच्दै श्वासलाई बाहिर फाल्दै अगाडि झुक्नुहोस्, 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 माथि हेर्नुहोस्, तल नहेर्नुहोस्। गुड हो। फेरि सरको अलिकति मिस्टेक भएको छ, यसलाई यसरी जोडिदिनुहोस्। हो, यसरी, यसरी हो। अब श्वास छोड्नुहोस्, तल जानुहोस्, तल जानुहोस्, तल जानुहोस्, अझ तल जानुहोस्। पेटलाई थिच्नुहोस् त अलिकति मजाले। गुड। श्वास छोड्दै तल जानुहोस्। अब श्वास भर्दै माथि आउनुहोस्। फेरि श्वास छोड्दै तल जानुहोस्, भर्दै माथि आउनुहोस्। फेरि श्वास छोड्दै तल, भर्दै माथि, छोड्दै भर्दै। अब यसको अर्को तरिका पनि छ। बायाँ हातलाई नेभलमा, बायाँ हात यसरी, बायाँ माथि दायाँ। अब प्रेस गर्नुहोस्, श्वास बाहिर फाल्नुहोस्, पुरा तल झुक्नुहोस्। गुड। फेरि माथि आउनुहोस्, फेरि श्वास बाहिर फाल्नुहोस्, माथि आउनुहोस्। अब सर्भाइकल र स्पोन्डिलाइटिस पेनको लागि यसरी जोड्नुहोस्, श्वासलाई भर्दै अगाडि जानुहोस्। यो नकल चाहिँ नखुलोस्, हेर्नुहोस्, नकल बन्द होस्। यसरी खुल्यो भने मिस्टेक भयो। हो, यसरी ठिक छ हजुरको। अब अगाडि ल्याउनुहोस्, श्वास भर्दै छोड्दै वापस लैजानुहोस्। यसलाई फिल गर्नुहोस् त कहाँ कहाँ दुखिरहेछ। यो पछाडि सर्भाइकल स्पोन्डिलाइटिस, ब्याक पेन, जति पनि तपाईँको स्पाइनसँग, यो गर्दनसँग जोडिएका समस्या छन्, त्यसको लागि अलिकति जोड्नुहोस् सर। हो, अब श्वास भर्दै अगाडि जानुभयो, छोड्दै वापस आउनुहोस् त। यहाँहरूले फिल गर्नुहोस्, यहाँबाट इम्प्याक्ट सुरु हुँदै गइरहेको छ। यति इफेक्टिभ छ यो, हेर्दा सामान्य लाग्छ। श्वास भर्नुहोस् अगाडि, हो, यसरी जोड्नुहोस्, यो भागलाई चाहिँ जोड्नुहोस्। हो, श्वास यहाँ सामान्य छोड्ने, यहाँ भर्ने, गुड हो, छोड्ने, बिस्तारै जानुहोस्, बिस्तारै भर्नुहोस्, भर्नुहोस्, अगाडि लैजानुहोस्। गुड गुड गुड, एकदम राम्रो। अनि श्वास छोड्दै, श्वासलाई जति होल्ड गर्नुभयो त्यति ऊर्जा बढ्छ। श्वास भर्नुहोस्, अगाडि जानुहोस्, जानुहोस्, गुड, एकदम राम्रो, छोड्दै वापस आउनुहोस्। यसलाई 5 देखि 7 पटक गर्नुहोस्, तुरुन्तै सजिलो हुन्छ। अब खुट्टाको आसनलाई चेन्ज गरिदिनुहोस् त, यदि दुख्या छ भने सुखासनमा बस्नुहोस्। यहाँहरूको बानी नहुँदा दुख्छ। अब हामी नेकको लागि, गर्दनको लागि अभ्यास गर्छौँ सूक्ष्म व्यायाम। श्वास छोड्दा अगाडितिर चिउँडोलाई तल धकेल्नुहोस्, श्वास छोड्दा तल जानुहोस्, यसरी चिउँडो तल, श्वास भर्दा चिउँडोलाई पछाडि लैजानुहोस्, गर्दनलाई छोड्दै अगाडि, भर्दै पछाडि, ब्यालेन्स एक्सर्साइज हेर्नुहोस्। छोड्दै अगाडि, श्वास पनि जोडिया छ, भर्दै पछाडि। अब यसरी साइडमा श्वास छोड्दै साइडमा, भर्दै बिचमा, छोड्दै साइडमा, भर्दै बिचमा, छोड्दै भर्दै, छोड्दै भर्दै। अब यसरी ट्विस्ट गर्नुहोस् त। तपाईँहरूले मुस्लिमहरूले प्रार्थना गरेको देख्नु भएको छ होला, श्वास छोड्दै साइडमा, श्वास भर्दै बिचमा, फेरि श्वास छोड्दै अर्को साइडमा। बडीलाई जहाँको त्यहीँ खालि ट्विस्ट गर्नुहोस् हेडलाई। Inhale and center, exhale and opposite side. Inhale, exhale. हातलाई घुँडामाथि राखिदिनुहोस्। अब रोटेसन गर्नुहोस्, गोलो घुमाउनुहोस्। श्वास भर्दा पछाडितिर जानुहोस्, श्वास छोड्दा अगाडितर्फ आउनुहोस्। Make a big circle. 3 पटक एकातिर, 3 पटक अर्कोतर्फ। ओके, अब सजिलोसँग बस्नुहोस् र म दुई तिनवटा स्लाइडहरू अगाडि बढाउँछु। हातलाई अब हामी अर्को मुद्रामा राखौँ, हृष्टपुष्टलाई ठिक गर्ने, यो मोटोपनलाई कन्ट्रोल गर्ने मुद्रा पृथ्वी मुद्रामा आउनुहोस् त। अब अघि हामीले ज्ञान मुद्रा सिक्यौँ, हामीले हृदय मुद्रा सिक्यौँ। हेर्नुहोस्, मुद्रा भनेको नेपालीमा मुद्राको अर्थ के हो?
पैसा, रुपैयाँ, अमेरिकन मुद्रा, भारतीय मुद्रा या युकेको पाउन्ड। योगको मुद्रा भनेको हामीभित्रको ऊर्जालाई क्यास गर्ने पोस्टर, हामीभित्र शक्ति छ त्यसलाई क्यास गर्ने है त। अब हामी के छौँ? पृथ्वी मुद्रामा छौँ। यसले वेट कन्ट्रोल गर्छ, ब्याकबोनलाई सिधा राखौँ र कपालभाती प्राणायाम गरौँ। कपाल भनेको ब्रेनको सेरेब्रमलाई भन्छ, भाती भनेको क्लिन्जिङ, ब्रेनलाई क्लिन्जिङ गर्ने प्राणायाम हो। यो भ्रममा नरहनु होला कि कपालभाती भनेको पेट घटाउने हो। पेट घट्नु त यसको साइड बेनिफिट मात्रै हो, मेन बेनिफिट भनेको ब्रेनको लागि हो, यो मेमोरीको लागि हो, अवेरनेसको लागि हो, स्ट्रेसको लागि हो। अब के गर्नुहोस् भने श्वासलाई बाहिर फाल्नुहोस्। कसरी? दुईटा नाकबाट हो, कम्मर सिधा राख्नुहोस्, पेटभित्र जान्छ अनि पेट बाहिर आउँदा नि श्वास आफै तानिन्छ। श्वास लिन खोज्यौँ भने उल्टो हुन्छ। फेरि अभ्यास गरेर जानुहोस्। म के स्लाइडहरू यहाँहरूको बिचमा राख्छु। ब्यालेन्स एक्सर्साइज भनेको योग, प्राणायाम, बडी क्लिन्जिङ, आसना, ध्यान, प्रत्याहार, धारणा, योग निद्रा, विभिन्न खालका योगहरू, यो मात्र ब्यालेन्स एक्सर्साइज हेर्नुहोस्। अभ्यास गर्दै जानुहोस्। यहाँहरूको मैले समय पनि बचत गर्दै योगका यति धेरै बेनिफिट छन्, मैले एउटा प्रिन्ट आउट गरेको छु तपाईँहरूको प्राणायाम कसरी गर्ने, के कसरी गर्ने भनेर। म यहाँ आदरणीय अध्यक्षज्यूलाई, टिकाज्यूलाई म आज सिकाएका प्याकेजका मेन मेन घिउ कुराहरू कन्क्लुजन म तपाईँलाई ह्यान्ड आउट दिउँला, तपाईँले हेर्नुहोला। त्यहाँ मेरो इमेल पनि छ, केही डाउट छ, हेल्थ सम्बन्धी समस्या छ भने करस्पोन्डेन्स गर्नुहोला। त्यहाँ मैले योगाका बेनिफिट लेखेको छु, कसरी गर्ने, खाए यसपछि के खाने, त्योभन्दा अगाडि के खाने, पोजिसन कस्तो होस् भन्ने कुरा अलिकति व्याख्या गरेको छु, धेरै बुकबाट लेखेर हेर्नुहोला। र योगाका धेरै बेनिफिट छन्। यसले चाहिँ स्ट्रेस रिलिज गर्छ, पेनलाई रिलिफ गर्छ, यसले चाहिँ बेटर ब्रिदिङ गर्छ, फ्लेक्सिबिलिटी बढाउँछ, इम्युनिटी पावरलाई बढाउँछ, यसले स्ट्रेन्थलाई बढाउँछ र यसले मेन कुरो चाहिँ हाम्रो शरीरको वेटलाई म्यानेज गर्छ, माइन्डलाई म्यानेज गर्छ। योगाका त असङ्ख्य बेनिफिट छन्। महर्षि पतञ्जलिले के भन्नुहुन्छ भने योगाङ्गा अनुष्ठान शुद्धि क्षय ज्ञान दीप्तिरा विवेक ख्याति। जसले योगका अङ्गहरूको अनुष्ठान गर्छ, जसका भौतिक, शारीरिक, मानसिक, आत्मिक सारा अशुद्धिहरू क्षय हुन्छन् रे, नाश हुन्छन् रे, उसको ज्ञान चाहिँ विवेक ख्याति पर्यन्त बढ्दै जान्छ रे योग अभ्यास गर्ने मान्छेको। त्यसकारण योग अभ्यास गर्नुहोस्। र योग भनेको नि तपाईँ हामीले योगको अहिले जम्मा 3% पनि गरेका छैनौँ। आसन टोटल 84 लाख आसन भयो भने 3% हो रे, आसनको पार्ट 3% हो रे, प्राणायाम 5% हो, जस्तो अहिले हामी प्राणायाम गर्दैछौँ। यम र नियम चाहिँ 20% हो। यम र नियम भनेको सामाजिक रुल र पर्सनल रुल, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यम, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वरी प्रणिधान, नियम। त्यसपछि आउँछ प्रत्याहार। जब हामी यो दुईटा कुरा पालना गर्छौँ, आसन गर्छौँ, प्राणायाम गर्छौँ, अनि बल्ल प्रत्याहार भनेको हेर्नुहोस्, सारा दुःखको कारण के त? यो 60 ग्रामको जिब्रो। यो जिब्रोले मैले अघि पनि स्लाइड देखाएँ, हस्पिटलमा छ, मर्न लाग्छ। अर्की एकजना महिला हुनुहुन्थ्यो, भक्तपुरको 30 वर्षको महिला, 1 वर्षको छोरो थियो उहाँको। डक्टरले भनेको छ हस्पिटलको एकदमै हाइली हाइजेनिक खानाभन्दा बाहिरको घरको पनि नखा भनेको छ। तर उनले के भन्थ्यो थाहा छ आफ्नो श्रीमानलाई, त्यो लुकेर छिपेर त्यो पन्जाबी ढाबामा पिरो अमिलो हालेको कुखुराको मासु लिएर आइदियो भन्छ, किनकि यो 60 ग्रामको जिब्रो मर्न लाग्छिन्, डक्टरले मना गरेको छ। अमेरिकन मेडिकल काउन्सिलले पनि 2003मा के भनेको छ भने प्यासेन्ट्सहरूलाई मासु प्रिस्क्राइब गर्न पाउँदैन भनेको छ। WHO को बुलेटिन नम्बर 637ले केवल मांसाहारले 165 भन्दा बढी रोग लागेको छ भनेर डिफाइन गरिसकेका छ। त हाम्रो शरीर यो जिब्रोले गर्दा बिगारेको छ। र जब हामी यो अभ्यास गर्छौँ प्रत्याहारमा आउँछौँ। प्रत्याहार भनेको इन्द्रियका अङ्गहरूको गुलाम बन्दैनौँ, हामी मालिक बन्छौँ। मनले के भन्यो पनि होइन त गलत छस्, मैले यो गर्नुपर्छ। जिब्रोले के भन्यो भने खानु हुँदैन, रुगा लागेको छ, बच्चाहरूलाई ज्वरो आएको छ, तर आइसक्रिम भन्छन् बच्चाहरूले, मान्दैनन्, किनकि उनीहरूको कन्ट्रोल छैन। हामी जसै बढ्दै जान्छौँ यसमाथि कन्ट्रोल हुन्छ। अनि बल्ल कहाँबाट आउँछ? धारणा आउँछ रे।
तर यो देशमा त डक्टरहरूले त आइसक्रिम खुवाउनु पर्छ, रुवा लाग्यो भन्छन्।
अब त्यो होइन, त्यो गलत धारणा हो। हामी नेचुरल आइसक्रिम खुवाउने, हामी नेचुरल आइसक्रिम पनि म तपाईँलाई अहिले बताउँछु। एउटा शीतली र शीतकारी प्राणायाम हुन्छ जसले चाहिँ हाम्रो भित्रको जति पनि ब्याक्टेरियाहरूलाई मारिदिने काम गर्छ। त यसले के गर्छ भने धारणा, ध्यान र समाधि तिनवटा चिजले चाहिँ अनि बल्ल हामीलाई योगतर्फ लैजान्छ। जब समाधिमा पुग्छौँ अनि बल्ल योग सुरु हुन्छ।
भनेपछि योग धेरै गहन कुरा छ। हेर्नुहोस् त, आउनुहोस् अगाडि बढौँ। योग र फिजिकल कन्भेन्सनल एक्सर्साइजमा धेरै फरक छ। योगले फिजिकल कल्चर दिन्छ। बाह्य प्राणायाममा जानुहोस् त, अब कपालभातीबाट बाह्य प्राणायाममा एकचोटि गर्नुहोस्। बाह्य प्राणायाम भनेको अघि जस्तो
त्यो कपालभातीको जुन स्पिड हुन्छ नि, म त्यसमा चाहिँ
त्यसको 1 सेकेन्ड 1 स्ट्रोक हुन्छ।
अन्त फास्ट गर्नु हुँदैन।
फास्ट गऱ्यो भने त्यो प्राणायाममा नभइकन क्रियामा जान्छ। त्यसले सफाइ त गर्छ तर त्यो प्राणायाम हुँदैन। 1 सेकेन्ड 1 स्ट्रोक गऱ्यो भने त्यो प्राणायाम भयो। तर अर्को जुन यसरी यो गऱ्यो भने अघि 6वटा क्रिया भनेको थियो नि, षट्कर्म नौली धौती बस्ती र अनि कपालभाती त्राटक र त्यसपछि आएर लौलकी नौली, यसले पनि फाइदा दिन्छ तर यसको सफाइ क्रिया हुन्छ, यो प्राणायाममा आउँदैन। त के हुन्छ भने फिजिकल कल्चर दिन्छ अरे कि योग गर्दाखेरि। तपाईँ योग गर्नुभयो भने तपाईँ जस्तो हेल्दी हुनुहुन्थ्यो, तपाईँको स्ट्रेस हार्मोन जुन आउँदैन थियो त्यो स्ट्रेस हार्मोन पहिलाकै अवस्थामा आइदिन्छ, बलबलै गरी स्ट्रेस भइहाल्यो भने पनि। तर यसले फिजिकल फिटनेस दिन्छ स्पोर्टले। मैले 18 वर्ष खेलकुदमा बिताएँ, बक्सिङ खेलेँ, कराते खेलेँ, वेट लिफ्टिङ खेलेँ, धेरै गेमहरू खेलेँ, तर पनि रोगी थिएँ। मैले भने एलाडर कोगलस भन्ने अमेरिकाको 4 टाइम ओलम्पिक कोचले पनि खेलाडीहरूको लागि रिसर्च गरेर योगा फर स्पोर्ट्स पर्सन भनेर बुक लेख्नु भएको छ। उहाँले पनि त्यही भन्नुहुन्छ, ठिक शरीरले चाहिँ एकदमै रिल्याक्स गरिदिन्छ। त अलिकति थकाइ लागेको छ भने हामी एउटा आसन गरौँ त, मर्कटासन, कम्मर दुख्ने आसन, कम्मर दुख्या मान्छेको लागि ठिक हुने आसन। हेर्नुहोस्, यसरी एकदमै सजिलो छ है। मलाई एकचोटि हेर्नुहोस् त, बसेर यसरी बस्नुहोस्, हेर्नुहोस्, हातलाई यसरी साइडमा लैजानुहोस्, दुइटै खुट्टालाई यसरी जोड्नुहोस् अनि श्वास भर्दा कम्मर घुँडालाई तल जमिनमा लैजानुहोस् अनि अर्कोतर्फको हातलाई हेर्ने कोसिस गर्नुहोस्। फेरि श्वास भर्नुहोस्, बिचमा आउनुहोस्, श्वास छोड्दै अर्कोतर्फ जानुहोस्, फेरि बिचमा आउनुहोस्। श्वासलाई भर्दै तल, छोड्दै माथि, भर्दै तल, छोड्दै माथि। हो, उतापट्टि हेर्ने, घुँडा यतापट्टि छ भने टाउको उतापट्टि। गुड। हो, यसले कम्मरको लागि एकदम राम्रो गर्छ। गर्नुहोस् सबैजना एकचोटि गर्नुहोस्। ओके,
होइन म त यहाँ बुढालाई सिकाएको, मलाई दुख्दैन।
ओके, अब बिस्तारै उठ्नुहोस्। अब भुजङ्गासन गर्नुहोस्। अगाडिपट्टि पेटको भरमा सुतेर गर्ने, यसले कम्मर दुखेको मान्छेको लागि ठिक गरिदिन्छ। यसरी पेटको भरमा सुत्ने, हातलाई जमिनमा राख्ने, श्वास भर्ने र टाउकोलाई माथि उठाउने, श्वास भर्दै माथि, श्वास छोड्दै तल। अब यो भुजङ्गासन गर्नुभन्दा पहिला एउटा रिल्याक्सेसन आसन गरौँ, मकर आसन। यसरी तपाईँले अफिसबाट काम गरेर आउँदाखेरि यसरी बस्नुभयो भने तपाईँको ढाड तुरुन्तै रिल्याक्स हुन्छ। सोफामा नबस्नुहोस्, हेर्नुहोस्, सोफामा बस्नुको सट्टा तपाईँले जमिनमा कार्पेटमा यसरी बस्नुहोस् त तपाईँको अहिले थकान कति एक किसिमको आनन्द आउन थाल्छ। यसले अब तपाईँको ब्याकको नसाहरूमा ब्लडको फ्लो बढाइदिन्छ र शरीरलाई रिल्याक्स गराइदिन्छ एकदमै सजिलोसँग। राति सुत्नुभन्दा अगाडि पनि एकछिन यसरी बस्दाखेरि ब्याक दुखेको, ब्याकको पेन भएको मान्छेहरूको लागि चाहिँ ठिक हुन्छ। अब यसरी राख्नु, श्वास भर्दै माथि जानुहोस्, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै तल, फेरि भर्नुहोस् र माथि, छोड्नुहोस् र तल। अब चिउँडोलाई जमिनमा राख्नुहोस्, हातलाई थाइको मुनि राख्नुहोस्। अब थाइको मुनि भित्रपट्टि। अब एउटा खुट्टालाई माथि उठाउनुहोस्, एउटा खुट्टालाई घुँडा सिधा गरिकन, घुँडा सिधा, कुइना सिधा, अनि श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि, छोड्दै तल, भर्दै माथि, छोड्दै तल। Inhale, exhale, inhale. अब पछाडितिर यसरी समाउनुहोस् त यसलाई, श्वास भर्नुहोस् र माथि उठ्नुहोस्, पेट आफै घटिहाल्छ। खुट्टा फर्क्यो, बस्नुहोस् बस्नुहोस्। अब के आउनुहोस्, अब पछाडि आउनुहोस्, यसरी बस्नुहोस्। मुटुको लागि मसाज गर्ने एउटा आसन, श्वास भर्नुहोस् र माथि जानुहोस्, श्वास छोड्दै टाउकोलाई तल, घुँडालाई जमिनमा यसरी राख्नु।
अल्लाहु अकबर भने जस्तै गर्नुहोस्। फेरि श्वास भर्दै माथि जानुहोस्, पुरा माथि जानुहोस् एक साथमा, सबैजना एक साथमा। श्वास छोड्दै तल आउनुहोस्, कुइनाभन्दा अगाडिको भाग जमिनमा, निधारलाई जमिनमा राख्नुहोस्। फेरि श्वास भर्दै माथि जानुहोस्, छोड्दै तल आउनुहोस् र रिल्याक्स गर्नुहोस्। ओके, अब आउनुहोस्, म अलिकति सरस्वतीलाई अगाडि बढाउँछु, सिधा बस्नुहोस् त, यसको ब्याट्री सकिन लागेछ। अब योग अभ्यासमा यो चारवटा कुरा हुन्छन् रे। के हुन्छन् भने अवेरनेस हुन्छ, ब्यालेन्स हुन्छ, कन्सियसनेस र रिल्याक्सेसन हुन्छ। यति चिज भयो भने योग अभ्यास हो, नत्र चाहिँ हामी टाइम वेस्ट गरिरहेका छौँ। यो स्पोर्टमा हुँदैन। मैले गरेको एउटा फाइन्डिङले के पत्ता लगाएको थियो भने 2011मा यहाँले नेटमा गएर हेर्न सक्नुहुन्छ, effect of bhastrika pranayama on lung functional capacity of the sport person. त्यतिखेरसम्म खेलाडीमा गरिएको सायदै यो पहिलो रिसर्च थियो, जसले खेल्दाखेरि 5 मिनट जुन हामीले सुरुमा गरेका थियौँ नि, भस्त्रिका प्राणायाम गर्नुहोस् त, लामो गहिरो श्वास भर्नुहोस् त, सबैजना गर्नुहोस् त, आजको महत्त्वपूर्ण प्राणायाम हो। यसले के गरिदिन्छ भने 5 मिनटमा लङ्सको फङ्सनल क्यापेसिटी बढाइदिन्छ। के समस्या थियो सर?
समस्या सर, हामी जानुपर्ने थियो, त्यही भएर।
ए हुन्छ, अब म लास्टतिर छु सर, 2-4 मिनटमा सक्छु, म 2-4 मिनटमा सक्छु है। लामो श्वास भर्ने छोड्ने भर्ने छोड्ने, यो अभ्यासले लङ्सको फङ्सनल क्यापेसिटीलाई बढाइदिन्छ, वर्क एफिसियन्सी बढाइदिन्छ, ब्लड प्युरिफिकेसन हुन्छ। यस्ता अल्भोइडहरूमा यो श्वासको थैलाहरू, यस्ता 40 करोडवटा श्वासको थैलाले लङ्स बनेको छ, जसलाई अल्भोइड भन्छौँ। त्यसमा ग्यासियो इन्टर एक्सचेन्ज रेट बढ्छ, कार्बन डाइअक्साइड जन्य ग्यासहरू आउट हुन्छन् अनि अक्सिजन जन्य ग्यास बढी हुन्छ, जसले गर्दाखेरि सेलमा अक्सिजनको मात्रा बढी हुन्छ र क्यान्सर जस्ता रोगहरू हुँदैन। त्यसकारण योग नाकबाटै लिने नाकबाटै छोड्ने यो अभ्यासलाई गर्नुभयो भने यहाँहरूको हायर वर्क रेट हुन्छ, तपाईँ अफिसमा राम्रोसँग काम गर्न सक्नुहुन्छ। 10 मिनट यो अभ्यास गरेर जानुहोस्, तपाईँको अफिसमा काम गर्ने क्षमता, क्रिएटिभिटी, वर्क एक्टिभिटी र quality of the work it became improve. Oxygen consumption कम हुन्छ, ब्लड ल्याक्टेबल लेभल ब्यालेन्स हुन्छ, जसले गर्दा जिउ दुख्ने, हात दुख्ने, जोर्नी दुख्ने समस्या ल्याक्टिक एसिड बढी भएर भयो, त्यो पनि ठिक हुन्छ र मुड र एनेक्सिटी लेभल ब्यालेन्स हुन्छ, रिस झनक्क उठ्दैन। र सबभन्दा ठुलो कुरो गाबा हर्मोन बढाइदिन्छ, जसले हामीलाई खुसी दिन्छ। यसरी इन्टरेक्सन हुन्छ। ब्लड हेर्नुहोस्, जसले यो ब्रिदिङ गर्दैन नि उसको ब्लड मात्र एकातिर हुन्छ, एयर एकातिर हुन्छ। हेर्नुहोस्, ब्लडमा अक्सिजन पुग्दैन, जसले लङ ब्रिदिङ गर्छ ब्लड र एयर हुन्छ अनि सेलमा अक्सिजनको मात्रा पुग्छ र मान्छे रोगी हुँदैन। हामीले फाइन्ड आउट गरेका यी कुराहरू थिए। श्वास जसको गहिरो हुन्छ आयु लामो हुन्छ। खरायोले 38 पटक मिनटमा श्वास फेर्छ 8 वर्ष, बाँदरले 32 10 वर्ष, मानिसले 16-17 पटक 100 वर्ष बाँच्थे र सर्पले जम्मा मिनटमा 8 पटक श्वास फेर्छ, 1000 वर्ष बाँच्छ, कुनै प्राकृतिक प्रकोप आएन भने। अहिले 1000 वर्षका कछुवाहरू समुद्रको पिचसम्म साइन्टिस्ट पुगेका छैन, तर पनि जीवित कछुवाहरू निकालिसकेका छन्। त्यसकारण जसको श्वास गहिरो हुन्छ त्यसको आयु लामो हुन्छ। र फर्मर प्रेसिडेन्ट ओबामा एभ्रिडे हनुमान चालिसा योग नगरिकन निस्किँदैनथे। यो अमेरिकाको व्हाइट हाउसभित्रको हो भने न्युयोर्कको बिजी सिटीमा एभ्री सन्डे यति मान्छे योग गर्छन्। मैले अघि सुरुमै भने लाखौँ मान्छेहरू योग गर्छन् र अग्निसारको ले पेट घटाइदिन्छ, अघि मैले जुन तपाईँलाई भनिसकेको छु। र तेस्रो कुरा तनाव म्यानेजमेन्ट हो। तनावलाई जब हामी म्यानेज गर्दैनौँ हाम्रो लाइफ म्यानेज हुँदैन। र नेगेटिभ कुरा मैले अघि पनि भने नि, हामी कुरा काट्न कति समय आनन्द लिन्छौँ, मजा लिन्छौँ, फोन आयो भने पनि एक पख्न एकछिन कुरा काट्दैछौँ भन्छौँ। तर बारबारा एल फ्रेडरिक्सनले के भनेको छ भने तपाईँले एउटा नेगेटिभ विचार मनमा ल्याउनु भयो भने तपाईँसँग 3टा पोजिटिभ विचार हुनुपर्छ। तर यही कुरालाई महर्षि मनुले भनिसकेका छ, मन एव मनुष्याणाम कारणम बन्धन मोक्ष हो। तपाईँको विचार, तपाईँको सोच नै सुख र दुःखको कारण हो। त्यसकारण सोचलाई चेन्ज गर्नुहोस्, किनकि मान्छेले हरेक कुरा बदल्छ रे के, घर बनाउँछ, नयाँ बनाउँछ, वस्त्र बदल्छ, साथीभाइ बदल्छ, अफिस बदल्छ, ठाउँ बदल्छ, तर पनि दुखी हुन्छ, किनकि आफ्नो विचार र स्वभावलाई बदल्न चाहँदैन। स्वभाव एटिट्युड गर्नुपर्छ र सोच्नुभन्दा पनि अगाडि सोच्नुहोस् रे। पोजिटिभ माइन्ड पोजिटिभ भाइब भयो भने पोजिटिभ लाइफ हुन्छ। कि त पोजिटिभ हुनुहोस् रे, नत्र चाहिँ चुप लाग्नुहोस्, किनकि कुरा काटिन्छ, कुरा काट्यो भने नेगेटिभ विचार आफूलाई हानि गर्छ। अनि अन्तमा चाहिँ योगिक रिल्याक्सेसन हो। रिल्याक्सेसन मैले यहाँलाई आज गराउन अलिक असमर्थ भएँ, किनकि समय अभावको कारणले गर्दाखेरि। योग अभ्यास स्वेटिङ गर्ने गरी पसिना आएर तपाईँले योग निद्रा गर्नुभयो भने तपाईँको जीवन सफल हुन्छ। र ब्याट्रीले पनि हामीलाई अब बिदा भइसक्यो भनेको छ। र लाइफको डेफिनेसन हेर्नुहोस्, हामी जन्मिनुभन्दा अगाडि पनि समय थियो, मरेपछि पनि समय छ, जन्म र मृत्युको बिचको समय नै जीवन हो।
हामी बाल्यकाल थियो, अलिकति युवा भयौँ, हुर्क्यौँ, ठुलो भयौँ, बुढेसकाल भयो, एउटाले छोडेर जान्छ, अर्कोले पनि छोडेर जान्छ, किनकि यो संसार ईश्वरको, हामीलाई फिक्स श्वास दिएका छन्। यो जीवनको सदुपयोग गरौँ र हमेसा खुसी र सुखी र स्वस्थ भएर बाँचौँ। एकदमै खुसीका साथ बाँच्नुहोस्। आउनुहोस्, एकचोटि हास्यासन गर्दै क्लासलाई समापन गरौँ। केही जिज्ञासाहरू भयो भने मसँग पर्सनली राख्नुहोला। आउनुहोस्, जोर जोरले हाँस्दै आजको क्लासलाई समापन गरौँ। गहिरो श्वास भरौँ। क्ल्यापिङ गर्नुहोस्। र यहाँहरूलाई म अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु। अमूल्य समयको लागि मेरा कुराहरू सुन्ने मौका दिनुभयो र यहाँहरूलाई केही प्याकेजहरू मैले बनाएको छु, त्यो यहाँहरूले लिएर जानुहोला। म सरहरूलाई पछि प्रोभाइड गराइदिन्छु। र फेरि पनि धन्यवाद। यहाँहरूको बिचमा समय लिएर म फेरि आउनेछु। Thanks once again.
हजुरको त्यस्तो कुनै वेबसाइटहरू त्यस्तो हुन्छ हामीले?
ए अँ, म मेरो कार्ड दिन्छु म।